म डाक्टर दीपक मल्ल। जब यो थाइरोइड ग्ल्यान्डले हर्मोन कम निकाल्छ, यसलाई हामी हाइपोथाइरोइडिजम भन्दछौँ। यस्ता किसिमका बिरामीहरू हामी कहाँ आउनुहुन्छ, उहाँहरू भन्नुहुन्छ, डाक्टर साहब म पहिला एकदमै दुब्लो थिएँ, अहिले यो 1-2 महिनामा मेरो तौल 8-10 किलोले तौल बढेको छ, मेरो शरीर मलाई फुल्ने जस्तो लाग्छ, हात खुट्टाहरू सुन्ने जस्तो लाग्छ र यो अनुहार पुक्क भए जस्तो लाग्छ, कपालहरू झर्ने, आँखीरौँहरू छेउछेउबाट झर्दै जाने, आफूलाई सास फेर्न पनि गाह्रो हुने, उकालोमा एक तला दुई तलामा आफूलाई थकित महसुस हुने, रुमाल धुँदाखेरि, कुचो लाउँदाखेरि, बिस्तारै मिलाउँदाखेरि, भाँडा माझ्दाखेरि कोही आएर यो कामहरू गरिदियोस् न भने जस्तो फिलिङ आफूलाई आउने, किनभने योभन्दा पहिला आफू एकदम फुर्तिलो मान्छे र आलस्यपन आउने, राति निन्द्रा नपर्ने र बिहान उठ्ने बेलामा एकदमै गाह्रो भएर उठ्नुपर्ने, कोही आएर मेरो काम गरिदियोस्, चिया बनाइदियोस् भने यस्तो कामहरू आफ्नो र आफूलाई एकदमै लोनली फिलिङ हुने, एक्लै बस्नु मन लाग्ने, टोलाएर बस्नु मन लाग्ने किसिमका बिरामीहरू हामी कहाँ आउनुहुन्छ। र यस्ता किसिमका बिरामीहरूलाई चाहिँ जहिले पनि तपाईँलाई जाडो फिलिङ हुने, गरी महिनामा पनि तपाईँलाई हल्का हल्का चिसो भए जस्तो हुने र हातहरू एकदमै सुक्खा हुने, शरीर चिलाउने र कब्जियतको समस्या चाहिँ धेरैमा हामीले पाएका छौँ। एक दिन, दुई दिन, तिन दिनमा बल्ल दिशा हुने र दिशा गर्न गयो भने लामो समय लाग्ने र केटी मान्छेहरूमा चाहिँ महिनावारी एकदमै गडबड हुने।